गरौँला कुरो हजुर बिना हामी नि अधुरो।
हामीले लामो समयदेखि नै झिङ्गामारा पाल्पामा टेक दाइले गर्नुभएको कामको विषयमा कुरा गरिरहेका थियौँ। मान्छेहरू बसाइसराई गरेर तराईतिर लागिरहेका छन् भने दाइले तराईबाट बसाइसराई गरेर गाउँमा आउनुभएको छ र गाउँलाई प्राथमिकतामा राख्दै सबैलाई गाउँ फर्क भनेर अनुरोध पनि गरिरहनु भएको थियो। र आज यो गाउँमा आइसकेपछि उहाँले आफ्नै घरमा सत्यवती होमस्टे आजैको दिनदेखि सञ्चालनमा पनि ल्याउनु भएको छ र पछाडिको माहौल तपाईँले बुझिसक्नु भएको छ। धेरै स्थानीय हुनुहुन्छ र पाहुनाहरू पनि थुप्रो मात्रामा गाडीहरू पनि बाहिर छन्, आउनुभएको छ। निकै रमझम र तामझामकै साथ लगभग उद्घाटन भएको छ र आशा छ अब यो अरू जस्तो होमस्टे नभएर यो फरक प्रकारको स्वादको होमस्टे हुनेछ।
छ।
यहाँ होमस्टेमा हुने सबै सुविधाहरू सँगसँगै एउटा एक्स्ट्रा हामीले अस्तिको भिडियोमा पनि भनेका थियौँ कि टेक दाइले गाउँमै हराउँदै गएको मौलिकतालाई जगेर्ना गर्दै दोहोरी पनि अथवा मौलिक दोहोरी पनि यहाँ गराउनु हुनेछ। सुनिरहनु भएको छ ब्याकग्राउन्डमा। तपाईँहरूले यहाँ आउन चाहनुभयो र त्यो मजा पनि लिन चाहनुभयो भने टेक दाईसँग सल्लाह गरिसकेपछि त्यो मजा पनि तपाईँहरू लिन सक्नुहुन्छ। दाईलाई स्वागत गर्छु।
हजुर, ल धन्यवाद।
हजुर
सबै कुरा रेशम भाइले भनिसक्नुभयो।
हजुर
यो चाहिँ हाम्रो सानो अब सुरुवात हो। सुरुवातमै अलिकति रेस्पोन्स छ।
हजुर
यसको चाहिँ यो चिजको जुन यो चाहिँ एउटा भनौँ न ट्रेलर जस्तो, यसको स्वाद लिनलाई तपाईँहरूले चाहिँ कुनै पनि बेला मलाई 1 घन्टाको समय लिएर चाहिँ खबर गर्नुभयो भने यहाँको चाहिँ अर्ग्यानिक, टिपिकल अर्ग्यानिक स्वाद पनि पाइन्छ, अर्ग्यानिक खवाई, अर्ग्यानिक बसाइ, अर्ग्यानिक मनोभावना है।
हजुर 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 एकदम
एकदम मन खोलेर दिल खोलेर हामीले स्वागत पनि गर्नेछौँ। हामी धेरै सजिलो तरिकाले रहनेछौँ हजुरसँग।
हजुर
त्यही भएर सकेसम्म चाहनुहुन्छ भने यहाँ जाडोमा होस् या गर्मीमा होस्, यो ठाउँले तपाईँलाई एकदम मनोरञ्जन दिनेछ।
हजुर हजुर।
त्यसैले सकेसम्म समय यसो मिलाएर, अनि
भाउजू नि आउनु न, भाउ न। हजुर, भन्नु पर्दैन, भन्नु होला।
यहाँ मेरो पोथी पनि आएकी छिन्, मेरो पोथी यिनी हुन्।
पोथी भाउजू।
म चाहिँ भाले, यिनी चाहिँ पोथी, हामी भाले पोथीले
हजुर, दुवैजनाको एकदमै मेहनत र ठुलो परिश्रम सँगसँगै अब आजदेखि होमस्टे स्थापना गर्नुभएको छ। भाउजूको सेवा र भाउजूको माया यति होइन अविस्मरणीय छ कि तपाईँ आइसकेपछि मात्रै थाहा पाउनुहुन्छ। हामी यही अनुरोध गर्छौँ सबैलाई। सेवा एकदमै राम्रो छ यहाँको। अब मौलिकताको त कुरै छोडौँ, ब्याकग्राउन्डमा अब सुनिरहेकै छौँ होइन, यस्तो जहाँ पनि पाइन्न कि होइन। एउटा सहरको दोहोरी साँझमा गएर पनि यो प्रकारको माया ममता सहितको यो मौलिकता पाइँदैन। त्यसको लागि यहीँ आउनुपर्छ भन्ने चाहिँ मेरो चाहिँ बुझाइ हो। दाइले पनि त्यही अनुरोध गर्नुभयो होइन।
हामीले पनि त्यही खालको सोचेर अब सहरमा धेरै खालको दोहोरी साँझहरू छन्, आफ्नै प्रकारको छन्, तर मैले गाउँमा पनि दोहोरी साँझ नभएर एउटा चाहिँ गाउँघरमा पारिवारिक रूपमा बसेर गाउँघरे पुरानो खालको रोदीको टाइपमा हामीले त्यसलाई उठाउँदै जाउँ।
हजुर हजुर हो, रोदी भनौँ न, पुरानै झल्को। हजुर
यो त सुरुवात हो। अब गर्दा गर्दै हामीले चाहिँ कुनै चिजहरू चाहिँ टेक्निकल कुराहरू सिक्नुपर्ने हुन्छ, हामीले जानेर पोख्त त छैनौँ। सिक्दै सिक्दै यसलाई चाहिँ अलिकति परिष्कृत गर्दै अब यो गाउँलाई चाहिँ हामीले यो झिङ्गामारा भन्ने गाउँ छ नि, यो धेरै पछाडि परेको गाउँ हो।
हजुर हो हो हो,
र यो गाउँलाई चाहिँ हामीले अगाडि लिन चाहन्छौँ। यो चाहिँ
सहरको नजिकै भएर पनि पछाडि।
एकदम सहरको नजिक जस्तो अगाडि चेहरा छ, तर यो पछाडिको भाग भएको घुचुक भयो, त्यस्तै भयो।
अँ अँ हो हो
त्यो कारणले यसलाई चाहिँ मैले सबै संसार सामु फैलियोस् र यो ठाउँको चाहिँ जुन अर्ग्यानिकता छ नि, यसलाई चाहिँ हाम्रो सहरमा बस्ने टाढा टाढा बस्ने मान्छेहरूले पनि मजाले एक्सेप्ट गरेर ग्रहण गर्न सकुन् भन्ने खालको चाहिँ आफ्नो भावनाले मैले यो गर्दैछु।
हजुर हजुर।
हेर्दै जाऊँ, हजुरहरूको साथ सपोर्ट र समर्थनले यो चाहिँ सम्भव होला भन्ने मैले सोचिरहेको छु र यसलाई म पोजिटिभ छु।
आज उद्घाटन गर्नुभएको छ, उद्घाटन गर्दाखेरिको केही छनक के पाउनु भएको छ?
म छनक कस्तो भयो भने यो सोचेभन्दा अलिक बढी नै भयो, वर्णन गरेर साध्य छैन।
हजुर हजुर
अब यो देख्न सक्नुहुन्छ यो माहौल, यो त अहिले घटिसक्यो माहौल होइन।
अँ हो, अहिले घटिसकेको छ।
दिउँसो 2 बजीदेखि यहाँ माहौल एकदम तातेको थियो। रेशम भाइको उपस्थिति अलिक पछि भयो र फेरि रेशम भाइले पनि अरू कुरा हेर्ने भन्दाखेरि यो मेन यहाँ बेसरी थियो, त्यो छुट्यो।
हो हो ए हजुर हजुर
तर अबका दिनमा फेरि त्यो हामीले समेट्नेछौँ,
होइन,
हजुर।
त्यो कोसिस गर्नेछौँ।
होइन हजुरसँग फुटेजहरू त छ नि हजुरसँग?
अहिले तत्काल भन्दा पहिला कतिजना गेस्टहरू
छ फुटेजहरू
त्यो म लिन्छु।
आएर जानुभयो।
छ।
हजुर।
गेस्टहरू त लगभग हाम्रोमा अहिलेसम्म अनुमान गर्दाखेरि 200 टपरीमा 27-28 भन्दा बढी टपरी बचेका छैनन्।
हो,
मतलब 170 समथिङ टपरी सकिसके।
ए सकियो भनेपछि त्यति गेस्ट आउनुभयो।
त्यसपछि त यिनी हुन्।
हो
मैले फेरि आज यो होमस्टे यसमा मैले टपरीमा भात खुवाउँछु है, टपरीमा भात खुवाउँछु, टपरीमा ढिँडो खुवाउँछु।
हजुर
यो अर्ग्यानिक मौलिकता भनेको यही हो।
हजुर
हामीले चाहिँ आफ्नो मौलिकता चाहिँ अर्ग्यानिकता चाहिँ भुल्न हुँदैन।
हो
हामी जहाँ भए नि जे गरे पनि यो आफ्नोपन, आफ्नो जन्मेको ठाउँ जस्तो कि हामी जहाँ पहाडबाट जन्मियो हुर्क्यो नि, त्यो खालको माहौल हामीले खोज्दा रहेछौँ।
हो हजुर
र सहरमा जन्मेको हुर्केको मान्छेले पनि पहाडको भनेको कस्तो हुनेछ भन्ने कुरा महसुस गर्नको लागि एकचोटि यहाँ भिजिट गर्नु होला।
हजुर हजुर।
त्यसको चाहिँ हामीले महसुस गराउनेछौँ।
हस्, धेरै धेरै धन्यवाद दिँदै हजुरहरूले जे सोच्नु भएको छ, जे थालनी गर्नुभएको छ त्यो एकदमै सफलताको शिखरमा पुगोस्, अरूलाई पनि यो प्रेरणा बनोस्, शुभकामना दिँदै बिदा गर्छु।
Thank you रेशम भाइ। अझ मैले एउटा कुरा थप्न चाहेँ, जति पनि यहाँ यो माहौल बनेको छ यसमा चाहिँ 50% चाहिँ यो माहौल बन्नुको चाहिँ भागीदार चाहिँ रेशम भाइलाई नै मैले सम्झिन्छु। किन भन्दा उहाँकै कारणले अब चिरपरिचित मान्छे भएको कारणले गाउँलेहरू रेशम भाइलाई बोलाइरहेको छु है मैले भनेपछि त्यो कारणले पनि यहाँ उपस्थिति बढेको महसुस गरिरहेको छु।
हजुर हजुर हजुर।
अर्को कुरा मैले के हजुरलाई थप गर्न चाहन्छु भन्दा हाम्रो झिङ्गामाराको परिस्थितिमा हेर्दाखेरि झिङ्गामाराका गाउँलेहरू पनि कतिको उत्सुकता रहेछन्, कतिको जाँगरिला रहेछन् भन्ने कुरा त यो कुराले प्रष्ट गर्यो नि त।
यसो छ
हो
अनि तत्कालको अवस्थाले
यहाँको चाहिँ यो लोक संस्कृति भनेको यो मान्छेको मनभित्रको कुरा हो।
हो
जस्तो अब यहाँ चाहिँ रमाइलो गर्ने भन्ने सुन्न साथ मान्छे दौडेर आउँछन् क्या यहाँ।
टेकदालाई भनेपछि कति मान्दा रहेछन् भन्ने कुरो यहाँ बुझ्यो नि त।
हो
बच्चादेखि बुढासम्म सबै यहाँ नाचेको अघि पनि देख्नुभएको छ। केही फुटेजहरू मसँग छ, म उपलब्ध गराउनेछु त्यसमा भएर त्यो समेटेर बनाउला।
हजुर
तर अहिले चाहिँ यही छ, यहाँको चाहिँ माहौल रमाइलो छ, गरम छ, यस्तै माहौल सधैँभरि पाउनु हुनेछ।
हजुर। तपाईँ उत्तिकै रमाइलो पनि हुनुहुन्छ, अब हजुरको रमाइलो पनि हेर्नु पर्यो। ल
हुन्छ, हाम्रो रमाइलो त
सँगै जाऊँ,
हजुर, ल ल हुन्छ, ल जाउँ।
कहिले हुन्न र, सधैँ हुन्छ रमाइलो।
सँगै है, सँगै
ल भाउजू पनि है सँगसँगै।
शाबास!
ल सुरु गर्नु।
अहिले मेरो भजन
कहिले काहीँ ओह्राली झरे है हाम्रो घर पस्ने काम गरे है सल्लाह।
पछि भरे।
ए दुःख सुख साट्ने गरौँला कुरो, हजुर बिना हामी नि अधुरो।
आज खानु भएन कि त्यही भएर खाएको छैन।